विद्यार्थी हो भने चाहिँ हाम्रो 8वटा विद्यालय, सामुदायिक 8वटा विद्यालय एकरूपता गएछ। दुईवटा के भन्छ यो बोर्डिङ हो, उनीहरूलाई हामी कारवाहीमा लानलाई चरणबद्ध रूपमा गइरहेका छौँ। अस्ति मात्रै जिल्ला सभाले निर्णय गरेका छौँ, आज 2 दिन 3 दिन मात्रै भयो, यहाँ चाहिँ त्यसको ऊ आइसकेको छैन। अहिले उनीहरूलाई परिपत्र आउने अन्तिम गरेका छौँ। अहिले सबै परिपत्रहरू मैले माग्दै यहाँ कलेक्सन गरिरहेको छु, त्यो कारवाहीमा जाँदैछ। तिमीहरू त्यहाँ चाहिँ आफ्नो प्रशासन, त्यहाँको व्यवस्थापन समितिसित त्यहाँ भएका कुराहरू चाहिँ केही कुरा नमिलेको भए तिमीहरूले त्यहीँ माग राख्ने हो। यो एकरूपता जाने कुरा चाहिँ नगरपालिकाको कुरो हो। हामीले निर्णय गरेका छौँ, कारबाहीमा लानलाई अगाडि बढिराखेका छौँ। त्यसकारण तिमीहरू विद्यार्थीलाई भन्दा हामीलाई बढी चाहिँ चिन्ता छ, हामी चाहिँ त्यो प्रक्रियामा चाहिँ अगाडि बढिरहेछौँ। त्यस कारणले यो बारम्बार नगरपालिका आएर तिमीहरू पढाइ ह्याम्पर गरिरहेछ होइन। त्यस कारणले यो अब चाहिँ नगरपालिका धाउनु पर्दैन। तिमीहरूले ताला लाएर समस्या समाधान हुन्छ? कुन कुन उसले चाहिँ ताला लाउँछु भनेर चाहिँ तिमीहरूले ज्ञापन पत्र लेख्नु। अबदेखि चाहिँ तिमीहरू चाहिँ यो नगरपालिका आउनै पर्दैन, आफ्नो व्यवस्थापन समिति र प्रशासनसित कुरा गर्ने। मैले अहिले तिमीहरू आउने भन्ने बित्तिकै यहाँ वडा अध्यक्षले चाहिँ फोन गरेको थियो, यो भएर चाहिँ 4-5 जना चाहिँ विद्यार्थी भाइहरू आएका छन्। उनीहरूले आफ्नो व्यवस्थापन गर्दैछ त चाहिँ तिमीहरू चाहिँ एक रूपता भनेर चाहिँ बोर्डिङको पछि लगाएर हुन्छ र? बोर्डिङको पछि लाग्ने भए त त्यहीँ गएर पढ्नु पर्यो। हामी चाहिँ बोर्डिङलाई कारवाही गर्न भनेर अगाडि बढिरहेको छौँ चरणबद्ध रूपमा। सबै कानुनी कुरा अडचनहरू पुरा गर्नुपर्छ नि। त्यस कारणले अहिले सबै हामीले कागजातहरू सङ्कलन गरेका छौँ। अस्ति जिल्ला सभाबाट 7वटै पालिका, एउटा पालिका मात्रै होइन, सबै 7वटा पालिका अब चरणबद्ध रूपमा लिएर जानु। प्रतापपुरले सबै लैसकेको छ, उसले सुस्ताले कारवाही थालेको छ। सुनौरमा पनि यही खालको चाहिँ कुरा छ, 2-3वटा बोर्डिङले लगेको छैन, अरू सामुदायिकहरूले लगेको छ, त्यहाँ पनि त्यही कारवाही चलिरहेछ। रामरामले पनि त्यही प्रोसेसमा अगाडि बढिरहेछ। त्यस कारणले यो कुरालाई तपाईँहरूलाई भन्दा हामीलाई बढी चिन्ता छ। हामी सबै एकरूपता गराएर क्रेडिट आउट पुर्याएर पाठ्यक्रमहरू पुर्याएर चाहिँ पढाइ हुनुपर्छ भन्ने कुरा हो। अहिले चाहिँ बोर्डिङकाहरूले अब धेरै ठाउँमा उचालिरहेका छन्, यो कुरामा चाहिँ भ्रममा नपर्नु। त्यहाँको व्यवस्थापनलाई तपाईँहरू अस्ति आइसकेपछि मैले हेड सरलाई अनि त्यसपछि वडा अध्यक्षलाई बोलाएर यो किसिमले व्यवस्थापन गरेर गाडी ठुलो गाडी पठाउन थाल्यो।
नै।
अस्ति चाहिँ मैले ठुलो गाडी पठाउने भनेपछि हुन्छ भनेर ठुलो गाडी पठाउनको लागि उसले चाहिँ उ गरेछ। ठुलो गाडी पठाएको छैन भने त्यो त मैले अझै अहिले पनि चाहिँ कुरा गर्छु, मैले ठुलो गाडी पठाउँछु भनेर भनिसकेको थियो। सिटभन्दा ओभर राख्यो भने होइन, नजिक नजिकको हुनसक्छ, अब होइन सबै सिटमा नपुग्न सक्छ, तर टाढाका विद्यार्थीहरूलाई पुरा सिट पुर्याएर मात्र पठाउनु भनेर ठुलो गाडी पठाउँछु सर भनेर गएका हुन्। त्यस कारण त्यो गरेको छैन भने मैले अब मेरो फोन नम्बर लिनु, यदि चाहिँ गाडीमा आउँदाखेरि त्यस्तो असुविधा भएको छ भने मलाई त्यो गाडीमा चाहिँ मैले हेर्छु पनि। त्यस कारणले चाहिँ अरू कुरालाई अहिले अरू कुरालाई यो साँझ बिहानको कुरालाई बिहान र दिएको कुरालाई तिमीहरूले चिन्ता नलिनु, चिन्ता हामीले लिएका छौँ।
त्यसमा त सर सुन्नु सर, अनि त्यसमा त सर पढ्ने विषय पढ्ने पनि उस हुनु पऱ्यो नि त, पढ्ने ठाउँ त छैन हामीलाई।
के किन छैन
11को कहाँ छ र सर? 11कै 5वटा फ्याकल्टी हुन्छ, 5वटा फ्याकल्टीमै सबै एकै ठाउँमा बसेर पढ्न कहाँ मिल्छ र सर?
त्यो? अब यस्तो सुन्नु, अहिले उहाँहरूले व्यवस्थापन गर्दैछ, हामीले पनि चाहिँ बजेट
त्यो व्यवस्थापन गर्ने अध्यक्षले चाहिँ हात उठाएर म के गर्न सक्दैन भनिसकेपछि अनि हामी को थियौँ जाने अर्थिङमा आएर?
होइन के अरे चाहिँ नगरेर हुन्छ, व्यवस्थापन समिति गर्दैछ क्या।
त्यो त हजुरले पनि यस्तो उस गर्नु भएन नि त सर।
मैले चाहिँ उनीहरूलाई चाहिँ अस्ति राखेर भनिसकेको छु। अहिले हामीले बजेट पनि थपिदिएका छौँ। ल के के हो चाहिने चाहिँ मागेर आउनु भनेर चाहिँ परिपत्र पनि गरेका छौँ। त्यस कारणले त्यो व्यवस्थापन गर्न होइन ऊहरू बन्नलाई केही समय लाग्ला, तर अब चाहिँ त्यही विद्यालयमा भर्ना भइसकेपछि त त्यो विद्यालयले गरेको व्यवस्थापनमा त कम्प्रोमाइज गरेर चाहिँ जानु पऱ्यो नि।
अनि कम्प्रोमाइज गर्ने भन्दैमा त क्यान्टिनमा बसेर पढ्नु त भएन नि त सर।
अब होइन,
अनि त्यस्तो क्यान्टिनमा बसेर पढ्नुलाई 11 12को त बोर्ड हो नि त सर।
अब नभए त अब त्यो विद्यालयले व्यवस्थापन गर्न नसकेको कुरा मैले अहिले यही गर भनेर त भनेर त्यही देखेर नै भर्ना भएको होला नि। त्यस कारणले के हो भने उनीहरूले व्यवस्थापन गर्दा गर्दा होइन
त्यो त थिँदै थिएन नि सर, हामी भर्ना हुने बेला त्यस्तो कहाँ थियो, त्यहाँ क्यान्टिन थियो हामी भर्ना हुने बेला। त्यसो भने त हजुर पनि पछाडि सर्नु भयो भने त 1 गते हजुरले निर्णय दिन्छु मैले, केही गर्नै पर्दैन, तिमीहरू आउनै पर्दैन, 1 गते निर्णय आउँछ भन्नुभयो थियो।
आउनु पर्दैन। अब यसको लागि आउनु पर्दैन होइन, कहिलेसम्म होइन कि हामी चाहिँ चरणबद्ध लागिराखेका छौँ त।
त्यो कहिलेसम्म आउनु पर्दैन बिलोमा?
अब भन्ने बित्तिकै चाहिँ भयो, कानुनी कुराहरू पनि लिनु पर्यो। अहिले सबै मैले निर्णयहरू माग्दैछु। अस्ति भर्खर चाहिँ जिल्ला सभामा अस्ति शुक्रबार हो, जिल्ला सभामा निर्णय भएको छ त्यस होइन
हजुरले एक गते त्यस्तै भन्नै नपर्ने हो त हामीलाई। त्यसो भए त सर हजुरले हामीलाई एक गते के भनेर पठाउनु भएको थियो यहाँबाट?
होइन यहाँबाट पठाएको हामी हो पुरा होइन हो स्टे अर्डर ल्याउन सकेनन् उनीहरूले होइन।
हजुरहरूको मा कुरा हुन नै सक्छ, स्टे अर्डर आएपछि हजुरले के भन्नुभएको थियो?
स्टे अर्डर ल्याउन नसकेपछि त चरणबद्ध रूपमा हाम्रो चाहिँ एक वर्ष अगाडिदेखिको निर्णय हो, यो चरणबद्ध रूपमा गइराखेको छ।
त्यसो भए त हजुरले भोलि हिँड्नुहोस् न त हेर्न, हाम्रो कक्षा कोठाहरू हेर्न हिँड्नुहोस्, कसरी बस्यो कसरी बस्यो।
अब यो अन्तिम सीमा चाहिँ म
हजुर आउँछु आउँछु भन्नुहुन्छ, हजुर आउँदै आउनुहुन्न।
होइन म गएको छु अस्ति चाहिँ उनीहरूलाई चाहिँ बोलाएँ, बोलाएर चाहिँ त्यो कुरा पठाएको छु। मैले अहिले स्वास्थ्यका र चाहिँ शिक्षाकालाई लिएर जाने कुरा हो। आज शिक्षाको हाकिम बिदामा रह्यो, त्यस कारणले स्वास्थ्यको पनि फेरि अर्को कार्यक्रम रहेछ। अब भोलि त बिदा भइहाल्यो, पर्सि स्वास्थ्य शिक्षाको हाकिम आएपछि त्यो कुरालाई म्यानेज गर्न चाहिँ चाहन्छु। अब यो तिमीहरूलाई चाहिँ गाडी र चाहिँ त्यहाँ बस्ने व्यवस्थाको लागि सकेसम्मको व्यवस्थापन होइन, कक्षा कोठा पनि सकेसम्मको व्यवस्थापन गर्न अब त्यो निर्देशन गरेर पठाउँछु।
गाडीको कुरै छैन क्या सर, गाडीको कुरै छैन क्या।
के अरे
अनि नगरपालिकाभित्र भएपछि त सम्पूर्ण विद्यार्थी त जानै पर्ने हो त सर।
हो सामुदायिक सबै गर्छ त, तिमी सामुदायिकमा पढेछौ अनि बोर्डिङको कुरा गर्ने, हामी चाहिँ आफै लागिरहेछौँ त।
जब अनि
अब होइन भने त अब बोर्डिङमा चाहिँ लगानी गरेर पढ्नु पर्यो, हामी त त्यसमै लागिरहेछौँ। तिमीहरूले ल दुइटा
दिउँसो पढ्यो भने हामीलाई त उस दिनु पऱ्यो नि त, फेसिलिटी त दिनु पऱ्यो नि त सर, फेसिलिटी त छैन। अनि त्यस्तो त क्यान्टिनमा बसेर त हजुर पनि पढ्नुहुन्थेन होला, हजुरले पनि देखेरै आउनुभएको हो।
अब त्यो होइन त्यो होइन, हामी त पातीले चाहिँ थाक्कल काटेर खुब बारेर पढेको हो, त्यो जमानाको कुरा गरेर भएन नि त होइन अहिलेको होइन।
अनि त्यस्तो भने त यहाँ त पढ्ने सर व्यवस्था मिल्दैन त, पढ्ने व्यवस्थै मिल्दैन त।
त्यो मिलाउनको लागि हामी एकदमै चाहिँ उनीहरूलाई निर्देशन गर्छौँ। तपाईँहरू यो दिउँसो बिहानको चक्करमा नलाग्नु, आफ्नो चाहिँ राम्रोसित पढ्नु, व्यवस्थापनका कुरालाई अब भोलि बिदा भयो, हामी चाहिँ उहाँहरूलाई बोलाएर या त्यहाँ गएर पनि व्यवस्थापन गर्ने कुरामा त्यसमा चाहिँ चिन्तित हुन्छौँ। तर यो बिहान दिउँसो भनेर तपाईँहरू चिन्तित नहुनुहोस्, आफ्नो चाहिँ पढाइतिर लाग्नु। अब प्लस टूमा पढ्दै 12मा पढ्दै हुनुहुन्छ, अनि त्यसपछि पिरियड छोडेर बाहिर हिँडेर चाहिँ यो कुरा चाहिँ आफूले चाहिँ म्यानेज पनि गर्नुपर्ने हुन्छ होइन। अब त्यहाँको म्यानेजलाई चाहिँ मैले चाहिँ उनीहरूलाई कुरा गर्छु। अहिले चाहिँ वडा अध्यक्षले फोन गरेको छु, तपाईँहरूले त्यहाँ केही चाहिँ क्लासमा होइन अफिसमा कुरा भएपछि मलाई वडा अध्यक्षले यो हामीले भन्यौँ, उहाँहरू चाहिँ 4-5 जना जानुभएको छ, तपाईँले चाहिँ कुरा भनेर पठाइदिनुहोस्, हामीले सकेको म्यानेज गर्न तयार छौँ भनेर चाहिँ भनेको छ। अब त्यहाँ अलिकति प्रको चाहिँ थोरै चाहिँ कुराहरू चाहिँ छन्। अब तपाईँहरूले अस्ति पनि भन्नुभएको छ, अरू साथीहरूले पनि भनेको अवस्था छ। मैले त्यसलाई म्यानेज गर्ने कुरामा जाँदैछु। तपाईँहरू यो क्लास छोडेर कृपया चाहिँ आफ्नो भविष्य नबिगार्नु। यहाँ अरूले उचाल्यो भनेर अहिले हाम्रो 8वटा ठाउँमा त पढाइ भइरहेछ नि त, 8वटा ठाउँमा पढाइ भइरहेछ। गत वर्ष दिव्य के अरे दाउन्ने देवी अनि अर्को तलको कुन स्कुल गत वर्ष गएको हो होइन। अहिले तपाईँहरूलाई अलिकति समस्या परेको मैले बुझेको छु, त्यो म्यानेज गर्नलाई म आफै
त्यस्तो गरौँ न त सर, अब पहिलाको सर पनि 12को बिहान पढाउन मिलेको थियो नि त, अहिले नि 12 बिहान दिएर हामीलाई पढ्ने सजिलो त उसो हुन्छ नि त।
होइन त्यो त उहाँहरूले पहिल्यै कबुल गरिसकेका छ सबै विद्यालयले। अब यो के अरे कबुल
बस्ने ठाउँ चाहिँ नपुगेपछि कहाँ बसेर पढ्ने त सर ग्राउन्डमा?
किन चाहिँ पुगेको छैन, पुगेको छ तपाईँलाई चाहिँ उही होइन, उताको ठुलो भवन जस्तै सबै नपुगेको भयो नि त्यो ऐच्छिक विषयहरूलाई चाहिँ अब के अरे अन्त लाएर पढायो होला, त्यसलाई चाहिँ हामी म्यानेज गर्दैछौँ, तपाईँहरू आत्तिनु पर्दैन। अब यो भदौमा मैले चाहिँ चिठी पठाइसकेको छु, के के हो तपाईँहरूलाई निश्चित आधारभूत आवश्यकताहरू भनेर चाहिँ 1 करोड 5 लाख रुपियाँ हामी वितरण गर्दैछौँ। त्यसमध्ये प्राथमिकता चाहिँ दिव्यज्योति यहाँ अलिकति त्यो क्यान्टिन बारेर बनाउनु पर्ने भएको भएर हामीले गराउँदैछौँ।
अनि सर त्यस्तो भने त सर त्यो त अब आउँछ, त्यो बजेट आउँदासम्म त बन्नसम्म त टाइम समय लगाइहाल्छ नि सर। अनि समय नहुँदासम्म त नि हामी त केही न केही गर्नु पऱ्यो नि त सर।
लाग्छ, म्यानेज गरेर पढ्नु पऱ्यो नि भाइ। अब त्यो पढ्न चाहिँ ठुलो बिल्डिङमा बसेर मात्रै पढेर चाहिँ ज्ञान आउने र त्यहाँ शिक्षकले चाहिँ होइन
नै पढ्न त ग्राउन्डमा बसेर पढ्न पनि पढिन्छ सर, हामीलाई सर शिक्षकहरूले पढाइदिनु पऱ्यो क्या, ग्राउन्डमा बसेर पनि पढिन्छ सर।
होइन पढाउँछ होइन, किन नपढाउनु त कुरै भएन नि।
र त्यसै ग्राउन्डमा बसेर
शिक्षकले कुन चाहिँ शिक्षक गएन भन्नु त मैले चाहिँ त्यो शिक्षक चाहिँ अनि
शिक्षकहरू त पढाउनु जानुभयो। अब उहाँ यस्तो छ क्या सर, अब हेर्नुहोस् 11को होइन कम्प्युटर साइन्स हुन्छ, म्यानेजमेन्ट हुन्छ, एजुकेसन हुन्छ, आर्ट्स हुन्छ, त्यो सबै तिनटै सँगै हो चारवटै।
हो त्यो होइन
अब त्यस्तो सँगै त पढाउनु मिलेन नि त।
ऐच्छिक विषयहरू मिलाएर पढायो होला, ठिक छ।
ऐच्छिक होइन।
त्यसलाई चाहिँ त्यो म्यानेज गर्ने कुरामा चाहिँ हामी चिन्तित छौँ, गर्छौँ।
मिल्दै मिल्दैन सर, मिल्दै मिल्दैन।
अब के अरे त्यसलाई दबाब दिने कुरा प्रशासनलाई गर्नु।
भनेपछि यो बोर्डिङको र हाम्रो अब बिहान दिउँसो त्यो सँगै त हुन्छ होला नि नगरपालिकाभित्र बसी त।
अब यो चाहिँ जान्छ के, तपाईँहरू चाहिँ त्यसमा चिन्तै नलिनु, त्यसमा चिन्ता हामीले लिएका छौँ। हामी चाहिँ हरेक ठाउँमा चाहिँ हरेक क्रियाकलापहरू गर्दै गएका छौँ। अब यो के हो भने उहाँहरूले नटेरिसकेपछि अब कानुनी कुराहरू पनि लिन परेको भएर अस्ति भनेको के हो भने केही ठाउँमा स्टे अर्डर गरेको भएर उनीहरू चाहिँ कानुनी रूपमा जान्छौँ हामी भनेको थियो। तर पनि उनीहरूले चाहिँ हामीले त गत वर्षदेखि उनीहरूलाई प्रत्येक निर्णय सुनाउँदै आएका छौँ कि अहिले तत्काल गरेको अवस्था होइन नि त।
त्यो पहिलेबाट गरेको निर्णय त सर त्यसो भए त तत्कालै गभर्मेन्ट र बोर्डिङ तत्कालै जानुपर्ने नि हजुरले निर्णय निकालेपछि त।
त्यही भएर जान्छ जान्छ। त्यो यहाँ सुन न, यो बोर्डिङहरू बिहान पढ्यो भनेर तपाईँहरू चाहिँ दिउँसो भनेर आखिर होइन, दिब्यज्योति क्याम्पसमा दिउँसै छ, तपाईँहरू कहाँ दिउँसै छ, 8वटा
यस्तो भयो कि सर, पछि यो क्याम्पसमा त पहिला 11-12 थिएन नि त सर, त्यस्तो अन्य नि त क्याम्पसमा त 11-12 थिएन, अहिले पो आएको हो सर।
हो। अहिले 11-12 त अहिले सुरु भएको छ नि त गत वर्षबाट होइन।
अनि त्यो अहिलेको कुरा त छोडिदिनु न सर, पहिलाको कुरा गरौँ न हामीले, अहिलेको कुरा त किन गर्ने हो र सर?
ल सामुदायिक सबै दिउँसो गएको छ। त्यहाँ बस्ने व्यवस्थापनलाई मैले चाहिँ त्यहाँ छिटोभन्दा छिटो बनाउनको लागि निर्देशन गर्छु। हेर्नु, अरू कुरा चाहिँ अहिले बिहान र दिउँसो भनेर तपाईँहरू चिन्ता नलिनु, तपाईँहरू आफ्नो तरिकाले पढ्नुहोस्।
सर विद्यार्थी चाहिँ खुसी भएर नभइकन पढेपछि कसरी हुन्छ र सर?
हामी चाहिँ खुसी नहुनको कुरा छ। अहिले चाहिँ अरू 7वटा विद्यालयमा खुसी भएर पढ्ने, एउटा चाहिँ कुनै किन नहुने समस्या सबै भर्खर जाँदाखेरि सबैलाई परेको छ समस्या।
अब त्यहाँ समस्या छैन होला नि त, हाम्रोमा समस्या छ।
त्यो समस्याको समाधान चाहिँ निकाल्नको लागि त्यसलाई चाहिँ मैले अब प्रशासनलाई
अब हजुरले समय दिएको, हजुरले समय कति दिनुभयो हजुरलाई थाहा होला, 3 दिन 2 दिन 1 गते फिक्स भनेर त हजुरले समय सारिदिने हजुरले।
अब होइन त्यो उनीहरू हो त्यो अन्तको सुन्नु न, अन्तको चाहिँ स्टे अर्डर आएको थियो र कहाँ जहाँसम्म स्टे अर्डर भयो भने हामी पनि कानुनभन्दा माथि त कोही पनि होइन, प्रधानमन्त्री पनि छैन भने हामी नगर प्रमुख हुने कुरा भएन।
अनि हामी होप हुन्छ कि सर, एउटा होप भन्ने हुन्छ क्या।
त्यो कानुनी रूपमा चाहिँ यदि अडचन आयो भने त्यसलाई चाहिँ हुनसक्छ भन्ने थियो, त्यो आएन, उनीहरूले ल्याउन सकेन। त्यस कारणले अस्तिको शुक्रबार जिल्ला सभाले सर्वसम्मत हाम्रो पालिकाभरि जिल्लाभरिकै पालिकामा लागू गर्ने भनेर निर्णय भएको छ। अब त्यो निर्णयसहित हामी एक्सनमा जाँदैछौँ। तपाईँहरूभन्दा हामीलाई बढी चिन्ता छ हो। अब यो त्यहाँको व्यवस्थापनलाई म चाहिँ छिटोभन्दा छिटो प्रशासनलाई चाहिँ वडा अध्यक्षलाई
यस्तो गरौँ न सर, व्यवस्थापन हुँदासम्म त 12कोलाई बिहान बनायो नि त सर।
होइन होइन त्यो हुँदैन, त्यो अहिले हुँदैन। अब चाहिँ अहिले पढ्दै गर्नु तपाईँहरू, त्यसलाई चाहिँ कुनै हुँदैन। त्यो व्यवस्थापन गर्ने कुरा म छिटोभन्दा छिटो उनीहरूलाई निर्देशन गर्नुपर्छ कि यहाँबाट बजेट पठाउनुपर्छ कि त्यो चाहिँ गराउँछु। फेरि भन्छु अहिले चाहिँ अध्यक्षले आफै फोन गर्नुभयो, तपाईँहरूसित कुरा भएपछि यसरी चाहिँ आउँदै हुन्छ, हामी चाहिँ यो यो भनेको छौँ भनेको छ।
अस्तिको कुरा अस्तिको
विद्यार्थीलाई सबै एकै किसिमले लगेर हजुरले पहिले दिनुभएको भन्नुभयो 1 वर्ष अगाडि चाहिँ, अनि त्यसो भने त सबै सँगै त दिउँसोमा त लैजान सकिन्थ्यो होला नि त सुरुमै।
त्यही भएर सबै 8वटा सुन्नु न, अब त्यो बोर्डिङको कुरै नगर्नु के, सामुदायिक हाम्रो 8वटा विद्यालयमा पढाइ भइरहेछ, 8वटा विद्यालय गएको छ।
अनि त्यो बोर्डिङमा त हजुरले पहिल्यै 1 वर्ष अगाडि दिनुभएको नि त समय त।
यो दुईवटा बोर्डिङलाई कसरी लाने भन्ने कुरा हामीले चरणबद्ध रूपमा गइराखेका छौँ। यो कुरालाई तपाईँहरूले चिन्ता गर्ने होइन कि, तपाईँहरू आफ्नो पढाइलाई चिन्ता गर्नुहोस्, बस्ने व्यवस्थापनलाई चिन्ता गर्नुहोस् होइन, त्यहाँ प्रशासनले चाहिँ सेवा सुविधा नदिएको कुरामा चिन्ता गर्नुहोस्। त्यसलाई चाहिँ जसरी हुन्छ अब छिटो छरितो सुविधा दिनको लागि मैले चाहिँ उनीहरूलाई निर्देशन गर्छु। मैले अघि नै भने अब बजेट पनि उनीहरूलाई के के हो तत्काल चाहिएको कुरा भनेर चाहिँ मागेको छु।
त्यो सर तत्काल चाहिएको त हामीलाई भवन हो, भवन तत्काल बन्छ।
अब यो भवन त तत्कालै हुँदैन नि, त्यसको त्यहाँ म्यानेज त गर्छन् नि उनीहरूले।
अनि त्यस्तो सर त्यो त टिन मुनि बसेर उसमा बसेर त्यो पानीको अवस्था उस हुन्छ, गाह्रो हुन्छ नि त सर।
म्यानेज गर्दैछ नि त। पानीमा त पढ्नै पाइन्न।
ए बाबा टिनमा पनि व्यवस्थापन गर्ला, अब त्यहाँ माथि सिलिङहरू हाल्न त धेरै दिन लाग्दैन नि, त्यसको पैसा हामीले त्यहाँ व्यवस्थापन गर्छौँ।
त्यहाँ कक्षा पुग्दै पुग्दैन जो हामी 50-60 जना।
पुर्याउने कुरो त प्रशासनको हो क्या बाबा, तिमीले चाहिँ चिन्ता नगर न। त्यहाँ प्रहरको चाहिँ कोठा पनि चाहिँ म्यानेज गर्ने कुराहरू गरेको थिएँ। दुईवटा कोठा चाहिँ उताको के अरे एकाउन्टेन्टको र प्रहरको अफिस पनि म्यानेज गर्ने कुरा चाहिँ गरिरहेको थिएँ। त्यस कारणले त्यो गर्छन्, तिमीले चाहिँ चिन्ता नमान्नु न।
भनेपछि हजुरले बोर्डिङ यति समयभित्र जान्छ भनेर टाइम दिन
अब उनीहरूलाई हामी कारबाहीको चरणबद्ध रूपमा अगाडि बढाइरहेछौँ कि पत्रचार गरिरहेछौँ। अहिले जिल्ला सभाले निर्णय गर्यो। अहिले मैले सबै शिक्षा शाखालाई सबै कुरो चाहिँ यहाँ मेरो फाइलमा ल्याऊ भनेको छु। आज चाहिँ शिक्षा प्रमुख बिरामी भएको कारणले बिदामा बस्यो, त्यस कारणले अरू कुरा चाहिँ बढेन। हामी अगाडि बढाउँदैछौँ। यो कुरा चाहिँ तिमीले चाहिँ चिन्तै नगर, हामी नै आफै चाहिँ
बोर्डिङले के भन